यहाँहरूलाई नमस्कार। आज म हजुरहरूलाई त्यो पढ्नको लागि जुम एपको लागि लिएको एमबी किन चल्दैन अनि यसलाई चलाउनको लागि के गर्नुपर्छ भनेर सिकाउन गइरहेको छु। सर्वप्रथम हजुरहरूको चाहिँ एमबी चलेन भनेदेखि पैसै नभए पनि, जिरो पैसा भए पनि तपाईहरुको एमबी चाहिँ चल्छ, त्यसमा ढुक्क हुनुहोला। र त्यो कसरी चल्छ भन्ने कुरा म सिकाउँदैछु अनि तपाईहरुले ध्यान दिएर यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि भिडियो मन परेमा लाइक पनि गर्नुहोला, सेयर पनि गर्नुहोला, मेरो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। अब म तपाईहरुलाई स्टेप भन्न गइरहेको छु। अब तपाईको मोबाइलको सेटिङ खोल्नुहोस्। सेटिङ खोलिसकेपछि त्यहाँनिर स्क्रोल डाउन गरेर यहाँ मेरोमा चाहिँ एप्स भनेर दिएको छ, त्यहाँनिर तपाईहरुकोमा एप्लिकेसन्स भनेको हुनसक्छ, एप्लिकेसन म्यानेजर भनेको हुनसक्छ। तपाईले त्योलाई खोल्नुहोला। खोलिसकेपछि त्यहाँनिर तपाईको एप्लिकेसनहरूको लिस्ट आउन सक्छ। यदि आएन भने फेरि पनि त्यहाँ एप्समा क्लिक गर्नुहोला। गरिसकेपछि तपाईको एप्लिकेसन तपाईको मोबाइलमा जति पनि इन्स्टल भएको छ त्यो सबैको लिस्ट आउँछ। त्यो लिस्ट आइसकेपछि तपाईहरुले सुरुदेखि नै, जस्तो मेरो एउटा यो एप भयो इन्टरनेट डाउनलोड म्यानेजर भन्ने छ यो, यसमा क्लिक गर्नुहोस्। सुरुदेखि नै, सुरुको एपदेखि नै जानुहोस् तपाईहरु। अनि यहाँ डाटा युजेज भनेको छ मेरोमा चाहिँ। डाटा युजेजमा यहाँनिर म mobile data, wifi, background data, roaming data सबै मैले अफ गरेको छु, डिसेबल गरेको छु। यसरी नै तपाईहरुले पनि गर्न सक्नुहुन्छ। सबै एप्सहरूमा तपाईहरुले त्यसो गर्नुहोस्। यो एपमा चल्ने ब्याकग्राउन्ड डाटा सबै अफ गर्नुहोस्, यहाँ सबै यहाँ तलैसम्म, र जुमको मात्रै तपाईहरुले खोल्नुहोला। यसरी जुमको मात्रै यहाँनिर डाटा युजेज, यहाँनिर जुमको मात्रै यसरी तपाईहरुले खोल्नुहोला। अरू सबैको अफ गर्नुहोस्, अरू सबैको अफ गर्नुहोस्, सबै एप्लिकेसनहरूको अफ गर्नुहोस्। अफ गरिसकेपछि यो फेसबुक मेसेन्जर सबै टकटुकको सबैसँग जति पनि एप्लिकेसन डाटा युज गर्ने एप्लिकेसनहरू छन् सबैको ब्याकग्राउन्ड डाटा अफ गरेर तपाई ब्याक जानुहोस्। हुनसक्छ कतिको त्यहाँनिर एप्सको लिस्टमा पनि ब्याकग्राउन्ड डाटा अफ गर्ने नभेटिन सक्छ। तपाईहरुले त्यस्तो अवस्थामा यहाँ कसैको सेटिङमा चाहिँ कनेक्सन्सहरू भनेर आउन सक्छ, कनेक्सन्समा क्लिक गर्नुहोस्। त्यस पछाडि त्यहाँनिर डाटा युजेजमा जानुहोस्। डाटा युजेजमा तपाईको त्यही हुनसक्छ, यो के भन्छ ब्याकग्राउन्ड डाटा भन्ने हुनसक्छ। ब्याकग्राउन्ड डाटा यहाँनिर खोज्नुहोस् तपाईहरुले, अनि ब्याकग्राउन्ड डाटाहरू तपाईले त्यहीँ अफ गर्न सक्नुहुन्छ। जे भने ब्याकग्राउन्ड डाटा अथवा background data restricted mode भनेको पनि हुनसक्छ। त्यो खोजेर चाहिँ त्यो सेटिङ यहाँ यो सेटिङमा तपाईले खोजेर डाटा युजेज भन्ने सेटिङमा खोजेर चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। यसरी त्यो ब्याकग्राउन्ड डाटा अथवा ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड मोडलाई अन गरेर अथवा त्यो ब्याकग्राउन्ड डाटा अफ गरेर चाहिँ तपाईहरुले अब यहाँनिर सेटिङ खोज्नुहोस्। सेटिङ खोजेर तपाईले त्यो ब्याकग्राउन्ड डाटा अफ गरेर अथवा चाहिँ ब्याकग्राउन्ड डाटा रेस्ट्रिक्टेड मोड छ भने अन गरेर त्यसलाई चाहिँ ब्याक जानुहोस्। अनि तपाईले सबै एप्लिकेसन यहाँ यो एप्लिकेसनहरूमा चाहिँ सबै त्यो नोटिफिकेसन पनि अफ गर्नुपर्ने हुन्छ। जस्तो मानिलिउँ यो डिसहोमबाट आउने नोटिफिकेसन यहाँ देख्न सक्नुहुन्छ, नोटिफिकेसन यो सबै अफ गर्ने। यहाँ पहिला यस्तो हुन्छ, यस्तो भएको हुन्छ पहिला, अनि यसरी यसलाई अफ गरेपछि सबै अफ हुन्छ। सबै एप्लिकेसनको त्यसरी गर्नुहोस्, सबै एप्लिकेसनको त्यसरी गर्नुहोस्। गरिसकेपछि ब्याक आउनुहोस्, ब्याक, अनि ब्याक आएर यसरी ब्याक आएर चाहिँ तपाईँ रिस्टार्ट गर्नुहोस्। तपाईँको मोबाइललाई चाहिँ रिस्टार्ट गर्नुहोस्। रिस्टार्ट भनेको रिसेट होइन है, रिस्टार्ट मात्रै गर्ने हो, रिसेट होइन।
मोबाइललाई अफ गरेर फेरि अन गर्ने। मोबाइललाई अफ गरेर अन गरिसकेपछि तपाईहरुले त्यो डाटालाई खोलेर चलाउन सक्नुहुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा त प्रायः त जान्नुहुन्छ होला सबैजनाले, तर तपाईहरुले ध्यान चाहिँ केमा दिनुपर्छ त भन्दा त्यो सेटिङमा चाहिँ त्यहाँनिर सिम कसैकोमा सिम कार्ड म्यानेजर भनेको हुनसक्छ। यहाँ मेरो डुअल सिम सेटिङ भनेको छ, त्यसमा क्लिक गरेर यहाँ डिफल्ट मोबाइल डाटा कुनबाट चलिरहेको छ, कुन सिमबाट चलिरहेको छ त्यो पनि तपाईहरुले हेर्नुपर्ने हुन्छ। त्यो हेरेर चाहिँ सिम वानमा छ कि एनटिसी, सिम टूमा छ त्यो पनि चेक गर्नुहोला अनि त्यसमा सेट गरेर चाहिँ चलाउन सक्नुहुन्छ। अर्को ध्यान दिनुपर्ने कुरा, तपाईहरुले त्यो डाटा चलाउँदै गरेको बेला कुनै एप्लिकेसन खोल्नुभयो भने त्यहाँनिर यो रेस्ट्रिक्टेड मोडमा छ, अन गर्ने कि नगर्ने भनेर रिमुभ भनेर आउन सक्छ। जस्तै म एउटा खोल्छु, यसमा आएन, एकछिन ल। यसमा पनि मैले मोबाइल डाटा अन गरेको छुइनँ, एकछिन ल। हो, यसरी यहाँ देख्न सक्नुहुन्छ, मेरो चाहिँ यसरी आउँछ र यसलाई रिमुभ नगर्नु होला। यो चाहिँ यस्तो रिमुभ गर्नुभयो भने फेरि तपाईँको डाटा चल्दैन। यसरी चाहिँ हामीले मोबाइलको डाटाहरू चलाउन सकिन्छ।